सफल जीवन अन्तर्गत तपाईको जीवनलाई सफलतापूर्वक अगाडि बढाउनको लागि तपाईले आफ्नो जीवनमा प्रयोगमा ल्याउनु पर्ने केही सफलताका सूत्रहरूको साथमा आज पनि कुमार गौतम उपस्थित भइसकेको छु। तपाईको जीवनलाई रमाइलो बनाउनको लागि, तपाईको जीवन खुसियालीपूर्वक अगाडि बढाउनको लागि हामी केही प्रेरक भनाइहरू, केही सफल हुने सूत्रहरू कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो यो प्रस्तुति तपाईलाई कस्तो लाग्छ? यदि तपाईलाई हामीले प्रस्तुत गरेका सामग्रीहरू राम्रो लाग्छ, हामीले प्रस्तुत गरेका सामग्रीहरूले आफ्नो जीवनलाई परिवर्तन गर्नको लागि, सफलतापूर्वक आफ्नो जीवन अगाडि बढाउनको लागि केही सहयोग पुगेको तपाईले महसुस गर्नुभएको छ भने कृपया यी हामीले प्रस्तुत गरेका सामग्रीहरूलाई सेयर गरिदिनुहोला। अनि हामीले प्रस्तुत गरेका सामग्रीहरू तपाईलाई कस्तो लाग्छ कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। अनि त्यसै गरी हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सफलताका सूत्रहरू अन्तर्गत आज म तपाईहरूमाझ कुराकानी गर्दैछु हाम्रो आफ्नै जिन्दगीको बारेमा। हाम्रो आफ्नो जिन्दगीलाई कसरी अगाडि बढाउने, के कस्ता कुराहरू हामीले आफ्नो जीवनमा गर्यौँ भनेदेखि हामी सहजतापूर्वक आफ्नो जीवन अगाडि बढाउन सक्छौँ। यी अनि यस्तै कुराहरू आजको बसाइमा मैले लिएर आएको छु। आफ्नो जिन्दगीलाई तपाईले माया गर्न सिक्नुहोस्। त्यसको बदलामा जिन्दगीले पनि तपाईलाई माया दिनेछ। जिन्दगी एकपल्ट मात्रै मिल्दछ, त्यसैले यो जिन्दगीलाई कसरी सुन्दर बनाउने भन्ने कुरा पनि तपाईमा नै निर्भर रहन्छ। तपाईको यो अमूल्य जिन्दगी डेरा होइन, एउटा सुन्दर घर हो। त्यसैले यो घरलाई तपाई फोहोर बनाउन नखोज्नुहोस्। तपाईको यो घरलाई अरूले आएर राम्रो बनाइदिँदैनन्। त्यसैले तपाईको यो घरलाई तपाई आफैले सुन्दर बनाउनुपर्छ। तपाईले आफ्नो जिन्दगीमा कसको लागि कति ठाउँ दिने भनेर निर्णय गर्न सक्ने हुनुपर्दछ। आफ्नो जिन्दगीमा कसलाई आउन दिने र कसलाई नदिने त्यो पनि तपाईमा नै भर पर्दछ। तपाई आफ्नो जिन्दगीलाई उत्कृष्ट बनाउन चाहनुहुन्छ भने तपाईको जीवनमा सही व्यक्तिलाई मात्र स्वागत गर्नुहोस्, किनकि गलत व्यक्तिको आगमनले तपाईको जीवन सोचे जस्तो सुन्दर नहुन सक्छ। आफ्नो जिन्दगीलाई डेरा होइन, सधैँ एउटा सुन्दर घर सम्झने गर्नुहोस्। डेरामा बस्ने व्यक्तिलाई त्यहाँको सम्पूर्ण सरसफाईको कुनै मतलबै हुँदैन। त्यसैले उसले डेरामा कसरी बस्ने भन्ने कुरामा मात्र चासो दिने गर्दछ। त्यसैले आफ्नो जिन्दगीलाई त्यसरी कदापि नलिनुहोस्। तपाईको जिन्दगीको सरसफाईदेखि लिएर डेकोरेसनको जिम्मा पनि तपाई आफैले लिने गर्नुपर्दछ। डेरामा बस्दा अरू व्यक्तिले तपाईको डेरा, तपाईको बसाइलाई लिएर हस्तक्षेप गर्ने गर्दछन्। त्यसरी अरूले हस्तक्षेप गर्दा तपाई चुप लागेर नबस्नुहोस्। यो जिन्दगी तपाईको हो र आफ्नो जिन्दगीको अधिकार पनि तपाईसँग मात्रै छ। त्यसैले सधैँ आफ्नो जीवनलाई आफ्नै स्वामित्वमा राख्ने गर्नुपर्दछ। अरूले तपाईको जीवनमा निर्णय लिएर तपाई कहिल्यै सफलता हासिल गर्न सक्नुहुन्न र जीवनमा कहिल्यै पनि तपाई अघि बढ्न सक्नुहुन्न। आफ्नो घरमा तपाई चाहनुहुन्छ कि फोहोर बाहिर नै रहोस्, आउने मान्छेहरू खुट्टा बाहिर पुछेर या धोएर मात्रै घरभित्र आउन् भन्ने तपाई चाहनुहुन्छ। बेला बेलामा घर सफा गरिरहनुहुन्छ र तपाईको घरमा बस्ने सबैलाई त्यसै गर्न प्रेरित गर्नुहुन्छ। त्यसै गरी तपाईको जीवनमा पनि सकारात्मक सोच, व्यवहार र नकारात्मक असर गर्ने कुराहरूको सफाई गरिराख्नु पर्दछ। तपाई आफ्नो घरलाई सिँगारेर सुन्दर मन्दिर जस्तो बनाउनुहुन्छ। जसरी आफ्नो घरमा खुसी, शान्ति र आत्मीयता ल्याउन चाहनुहुन्छ, त्यसै गरी आफ्नो जीवनमा पनि खुसी, शान्ति र आत्मीयता ल्याउने प्रयास गर्नुहोस्। तपाईको जिन्दगीको लाल पूर्जा भगवानले तपाईको हातमा राखेर पठाएका हुन्। त्यसैले आफ्नो घर कस्तो बनाउने, घर कसरी सुन्दर बनाउने भन्ने सम्पूर्ण जिम्मेवारी तपाईकै हातमा छ। तपाईले जीवनमा चाहेको लक्ष्य हासिल गर्नका लागि के कस्ता उपायहरू अपनाउनु पर्दछ, अब हामी यी कुराहरू प्रस्तुत गर्दैछौँ। तपाई आफ्नो लक्ष्य प्राप्तिमा कतिको प्रतिबद्ध हुनुहुन्छ, आफ्नो लक्ष्य तपाईका लागि कति महत्त्वपूर्ण छ र त्यो हासिल गर्नका लागि तपाई के के त्याग्न तयार हुनुहुन्छ, यस विषयमा प्रतिबद्ध भएर सोच्नुहोस्। तपाईलाई आफै उत्प्रेरणा प्राप्त हुनेछ। यदि तपाईले अनुसन्धान, सुधार, विस्तार र प्रयोगमा ध्यान दिनुभयो भने तपाईको ऊर्जा शक्ति सधैँ उच्च हुनेछ। तर यदि तपाईले नतिजामा मात्रै ध्यान दिनुभयो भने तपाईको ऊर्जा मौसम जस्तै हुनेछ, अर्थात् बतास चलेको बेलामा त्यो उड्न सक्छ। त्यसैले महत्त्वपूर्ण कुरा यात्रामा केन्द्रित हुने हो, गन्तव्यमा होइन। तपाईले के सिक्दै हुनुहुन्छ र के कुरा सुधार गर्न सक्नुहुन्छ भन्ने सोच्नुहोस्। जिन्दगी एउटा यात्रा हो, यसको तपाईले भरपूर मनोरञ्जन लिनुहोस्। तपाई गम्भीर बनेको खण्डमा वा ठूलो मौका सोचेर अघि बढेको खण्डमा तपाईको काँधमा दबावको भारी पर्नेछ। नतिजा तपाईको आफ्नै दृष्टिकोणले तपाईलाई गाह्रो पार्न सक्छ। तपाईको दिमागमा सधैँ धेरै सोच हुन्छन् र के कुरामा ध्यान दिने भनेर सधैँ चयन गर्न सक्नुहुन्छ। दुविधामा पार्ने, डर सिर्जना गर्ने र भावनात्मक रूपमा कमजोर बनाउने सोच बोकेर हिँड्ने वा त्यसको सट्टा रोमाञ्चकारी, प्रयोगात्मक र परिवर्तनवादी सोच बोकेर हिँड्ने तपाई आफै चयन गर्न सक्नुहुन्छ। नकारात्मक सोचबाट टाढा भएपछि तपाईले गर्ने भनेको कल्पना शक्तिको प्रयोग हो। जब सबै कुरा राम्ररी अघि बढिरहेका हुन्छन् त्यति बेला तपाईमा सकारात्मक ऊर्जा हुनेछ। जब तपाईले अप्ठ्यारो महसुस गर्नुहुनेछ त्यति बेला झनै ऊर्जाशील हुन आवश्यक छ। त्यसैले आफ्नो अवस्थालाई सकारात्मक ढङ्गले फेरि नामाकरण गर्नुहोस्। मेरा कामलाई घृणा गर्छु, म कमजोर छु जस्ता सोचाइले तपाईलाई पछि पार्छन्। अप्ठ्यारोका बीच तपाई सधैँ सकारात्मक कल्पना गर्नुहोस्। कहिलेकाहीँ तपाईको कामले सोचे जस्तो नतिजा दिँदैन। यस्तो अवस्थामा आफैसँग राम्रो हुने र अप्ठ्यारो परिस्थितिबाट भाग्ने काम नगर्नुहोस्। हुन त कठिनाइसँग जुझ्ने क्रममा कहिलेकाहीँ कमजोर र कहिले डिप्रेसनमा पुग्ने खतरा समेत हुन्छ। तर तपाई नरोकिनुहोस्, हिँड्नुहोस्, अप्ठ्याराहरू पार गर्नुहोस्। सही समय र अवसरको प्रतीक्षा गर्नुको सट्टा आफैलाई चुनौती दिनुहोस् र मनमा लागेका काम गर्नुहोस्। यदि तपाईलाई त्यो काम गर्न डर लागेको छ भने पनि निरन्तर त्यो काम अगाडि बढाउनुहोस्। तपाई गाह्रो काम गर्दै हुनुहुन्छ भने तपाईले बाटोमा धेरै असहज कुरा भेट्नुहुनेछ, जसले समयको बर्बादी हुनेछ तर लक्ष्य प्राप्तिमा कुनै फाइदा हुने छैन। त्यस्ता अर्थहीन कुरामा अलमल नगर्नुहोस्। जे महत्त्वपूर्ण छ त्यही कुरामा केन्द्रित हुनुहोस्। समय बर्बाद गर्ने कामको सूची बनाउनुहोस् र त्यस्ता काम नगर्न प्रतिबद्ध हुनुहोस्।
अरूले तपाईँका लागि गरिदेलान् भनेर कहिल्यै अपेक्षा नगर्नुहोस्। तपाईँको जीवनसाथी, साथी वा मालिकसँग पनि तपाईँले यस्तो अपेक्षा गर्न सक्नुहुन्न। उनीहरू सबै आफ्नै आवश्यकता पूरा गर्न व्यस्त छन्। तपाईँ आफू बाहेक अरू कसैले तपाईँलाई खुसी पार्ने वा तपाईँका लक्ष्य प्राप्त गरिदिने छैनन्। यी सबै तपाईँले मात्रै गर्न सक्नुहुन्छ। योजना बनाउनुहोस्। अगाडि 3 कदमका विषयमा जानकार हुनुहोस्। धेरै जानकारी पनि हुनुपर्दैन। तपाईँको साप्ताहिक योजनामा कहिले के र कसरी गर्दै हुनुहुन्छ भन्ने विषय उल्लेख गर्नुहोस्। हरेक दिन तपाईँले के सिक्नुभयो भन्ने सम्झनुहोस् र के सुधार गर्न सकिन्थ्यो भन्ने सोच्नुहोस्। आफ्नो लक्ष्य प्राप्तिमा केन्द्रित भएर निरन्तर लागिराख्दा पनि मानिस विचलित हुन सक्छन्। त्यसैले तपाईँले आफूमा देखिएको थकानका सङ्केतहरू बुझ्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा आराम गर्नुहोस्। तपाईँले आफ्नो साप्ताहिक क्यालेन्डरमा मनोरञ्जन र आरामका लागि समय छुट्याउनु भयो भने तपाईँको शरीर र दिमागले पनि आराम पाउनेछ। फरक कामहरू गर्नुहोस्। टिममा वा एक्लै गर्दा पनि सृजनशील र तर्कसङ्गत काम गर्नुहोस्। काम गर्दा बोरिङ लागेमा स्थान परिवर्तन गर्नुहोस्। यी कुराहरू तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईँको जिन्दगीको यात्रा सुन्दर बन्नेछ।